केपी ओली आफ्नो निर्णय लागू गरेरै छाड्ने, आफ्नालाई धाप दिने, विरोधीलाई भित्तामा पुर्याउने ओलीको खास बानी। उनी आफ्नो कडा बानीलाई नरम होइन झनै गरम बनाउने गर्छन्। नभए यस पालिको टिकट वितरण हेर्नुहोस् त। महाधिवेशनको रिसले चुर भएका होलान् सायद ओली। अध्यक्ष बन्न बाधा पुर्याउन खोज्नेहरूको के हालत बनाई छाडे। अब त ओलीका सामु गल्नुको विकल्प छैन भन्छन् त एमाले जनहरू। उफ्र्यो कि थचारिहाल्ने।
नेकपा एमाले अब त्यो एमाले रहेन, यो त ओली कम्पनी भइसक्यो। अनि यो कम्पनीको सम्पूर्ण रिमोट कन्ट्रोल उनकै हातमा छ। रिमोट थिचेपछि कसैको टिकट बन्द हुन्छ अनि कसैको भविष्य स्ट्यान्ड बाई। चुनावी मैदान लोकतन्त्रको हो, तर एमाले भित्र अहिले वान म्यान सो चलिरहेको छ र त्यसको पात्र हुन् ओली। भन्नेले त ओलीलाई उखान टुक्का हान्न, सार्वजनिक मञ्चमा कटाक्ष गर्न, व्यङ्ग्य मिसाएर हँसाउने भाषण दिन सिपालु नेता भन्छन्। तर ओलीसँग योभन्दा ठुलो गुण छ, त्यो हो इख। नेपाली उखान छ नि, इख नभएको छोरो र विष नभएको सर्प काम लाग्दैन। ओलीले उखानलाई जीवन मन्त्र बनाएका जस्तो देखिन्छ, किनकि ओलीको राजनीतिमा इख मात्र छैन, इखको ओभरडोज छ। अनि यही इखले एमाले सधैँ साइड इफेक्टमा रहन्छ। दशौं महाधिवेशनमा ओलीसँग अध्यक्षमा लडेका भीम रावलको 2079 सालमा टिकट काटिएको थियो। त्यो क्रम यो पटक पनि चल्यो। अहिले 82को चुनावी चक्रमा आइपुग्दा ओलीले यसलाई ट्रेन्ड बनाएका छन्। यसपालि ओलीको इखको लिस्टमा सुरेन्द्र पाण्डे, योगेश भट्टराई, ठाकुर गैरे, गोकुल बास्कोटा जस्ता चर्चित नामहरू परे। एमालेमा पहिले भनिन्थ्यो जो बोल्छ त्यो पोल्छ, नपत्याएकाहरूले यो पटक भोग्दैछन्। योगेश भट्टराईको कुरा गरौँ। ताप्लेजुङको राजनीतिमा परिचित युवा पुस्तामा पकड बनाएका नेता हुन्, तर ओलीसँग सम्बन्ध भने सधैँ लभ हेट रिलेसन जस्तै रह्यो। युवा केटोदेखि बैगुनी केटो बनेका योगेशलाई यो पटक ओलीले काखमा होइन पाखामा पुर्याइदिए। ओलीले ताप्लेजुङको टिकट खर्लप्पै लिएर भट्टराई भन्दा धेरै जुनियर क्षितिज थेबेलाई दिए। पार्टीभित्रका नेताहरू भन्छन् योगेशले गल्ती के गरे? उत्तर सरल छ, ओलीको विकल्प खोज्ने पंक्तिमा उनी उभिए। अनि ओलीको राजनीतिमा यो सबैभन्दा ठुलो अपराध हो। सुरेन्द्र पाण्डे, गोकुल बास्कोटा, ठाकुर गैरे यी नामहरू एमालेको सङ्गठन र चुनावी इतिहासमा खाली नाम होइनन्। गोकुल बास्कोटा काभ्रे 2बाट जितेका नेता हुन्। ओलीका कुनै बेलाका प्रिय पात्र हुन्, तर प्रिय पात्रले जब अन्त्य प्यार लगाउन थाल्छ त्यसपछि ओलीले उनको घाँटी निमोट्ने कायदाको उपाय सोचे, टिकट नै नदिने। ठाकुर गैरे पाल्पा 2बाट निर्वाचित सांसद थिए, तर ओलीको नजरमा विगतको जित होइन वर्तमानको भक्ति महत्त्वपूर्ण बन्यो। त्यसैले गोकुल रोकिए, ठाकुर हटाइए र विष्णु पौडेललाई पाल्पा सारियो। रूपन्देही 3बाट उठ्दै आएका पौडेललाई सेफ जोन खोजेर पाल्पा पठाइयो, तर कार्यकर्ताको जोड र भोलि भगौडा भन्ने आरोप लाग्छ भनेर विष्णुले मन बदले रे। उनी पो विष्णु हुन्, जता जुन रूपमा गए पनि पाउँछन्, तर गोकुल जस्ता नेताहरू त अब गाई चराउन गोकुल गए मात्रै हो, ओलीको रिङबाट आउट भइसके। योगेशले टिकट नपाएपछि फेसबुकमा विचलित नहुन भन्दै नेता कार्यकर्ताले एक हुन सुझाए, तर भती पोलेको मनले कति बेर थेक्थ्यो र उनले नोट अफ डिसेन्ट नै राखे अरे। तर जेसुकै राखे पनि के मतलब, बैगुनी केटोबाट ओली पहिलेदेखि नै क्रुद्ध थिए। यो पटक त लोहा गरम मार हतौडा भने जस्तो बेलैमा बैगुनीलाई साइड लगाए। शनिबार सचिवालय बैठकमा योगेशको जित सुनिश्चित नदेखेर टिकट नदिएको गाईगुई हल्ला बजारमा चलेको ओलीले भनेका थिए रे। हार्ने छुट छैन भन्दै टिकट नदिएको रे। त्यसो भए जित्ने निश्चित जस्तै भएका गोकुललाई चाहिँ किन काभ्रे 2 नदिएको त? कि त्यो चाहिँ पर्दैन हो? तर टिकट पाउनेमा ओलीले छानेका प्रिय पात्रहरूको पनि कमी भने छैन। भ्रष्टाचारीलाई पखालेर निर्दोष बनाउन सक्ने ल्याकत राख्ने केपी ओलीले अब गुण्डा नाइकेलाई सर्फ एक्सलले धोएर माननीय बनाउने भएछन्। त्यसैले गोर्खा 2बाट चक्रे मिलनलाई टिकट दिइयो। चक्रे त अहिले गुलसन ग्रोभर जस्तो दिल गार्डन गार्डन हो गया भन्दै होलान्, तर धेरैको सपना चाहिँ पक्कै ओली नामक हुरीले उडाएको छ। चक्रेपछि उनका प्रिय देखिए कपिलवस्तु 3का उखु क्रसर व्यवसायी वीरेन्द्र कनौडिया। कङ्ग्रेसबाट भर्खर एमाले प्रवेश गरेका उनले ओलीलाई राम्रै उखुको रस पिलाए जस्तो छ। पहिलो लटमै टिकट पाउनु त निकै भाग्यमानी हुनुपर्छ। हुन त गुलियो चिनीको अमिलो कथा भने झैँ उखु किसानको पैसा नदिएको आरोप लागेका व्यक्ति कनौडियालाई टिकट दिएर यहाँ पनि ओलीले एमाले भनेको आरोप पखाल्ने वासिङ मेसिन भन्ने स्किम चलाए जस्तो गरेका छन्। यो हामीले भन्नै पर्दैन, अहिले एमाले नेताहरूले त्यसो भन्दैछन्। दैलेख 2बाट सांसदका लागि पहिलो सूचीमा नाम परेका विष्णु रिजालले पनि टिकट पाएनन्। उनले त भनिदिए, मालपानीका लागि हात नपसार्नु मेरो कमजोरी हो। ओलीको राजनीतिमा एउटा स्पष्ट सूत्र देखिन्छ, आलोचकलाई सजाय, चाकरी गर्नेहरूलाई इनाम। भीम रावल पहिले नै यो प्रयोगशालाको नमुना बने। अब योगेश, सुरेन्द्र, गोकुल, ठाकुर सूची लामो हुँदै गएको छ। पार्टीभित्रै लोकतन्त्र होइन ओलीतन्त्र चलिरहेको अनुभूति नेताहरूले गर्न थालेका छन्। अझ रोचक कुरा के भने ओलीले यस्तो बेला प्रतिशोध साधिरहेका छन् जब एमाले आफै जनआक्रोशको चौघेरामा छ। जनताले पक्लास भन्न थालेको पार्टीमा एकता मजबुत बनाउनु पर्ने बेला ओली गुटबन्दी गहिरो बनाउँदैछन्।
जित्ने सम्भावना बोकेका उम्मेद्वार हटाएर पार्टीभित्र विवादित निर्णय गर्दै ओली भने प्रधानमन्त्री बन्ने सपना देखिरहेका छन्, जबकि आफ्नै जित सुनिश्चित छ कि छैन भन्नेमा पनि शङ्का सुरु भएको छ। झापा 5बाट ओली उम्मेद्वार बन्दैछन् अनि त्यही झापामा भावी प्रधानमन्त्री भनेर चिनाइएका बालेन शाह झरेका छन्। बालेनको आगमनले ओली क्याम्पमा कम्पन पैदा गरेको छ, तर बाहिर भने एमालेका नन्दी भृङ्गीहरू लड्डु बाँड्दै हिँडिरहेका छन्। एमाले पहिलो दल बन्छ, कसैले त आफूलाई भावी गृहमन्त्री नै घोषणा गरिसके।
चुनावपछि एमालेको सरकार बन्छ, प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला। हो हो हो, त्यही गृहमन्त्रीले यिनका एक एक पर्दाफास गर्छ, एक एक कारवाही गर्छ, एक एक तह लगाउँछ, लगाउँछ, एक लगाउँछ, दुई लगाउँछ, तीन लगाउँछ।
तर टिकट सूची हेर्दा प्रश्न उठ्छ, एमाले कति सिट जित्ला? गोकुललाई रोक्दा काभ्रेको गणित बिग्रन्छ भन्ने ओलीले बिर्सिए, योगेशलाई पराई बनाउँदा ताप्लेजुङमा कार्यकर्ता चिडिन्छन् भन्ने उनले बिर्सिए, ठाकुर हटाउँदा पाल्पामा असन्तोष फैलिएको छ। यस्तो अवस्थामा ओलीको एकलौटी स्ट्राटेजी पार्टीका लागि बुमराङ बन्ने सम्भावना बलियो छ। अन्तिममा एउटा सिधा कुरा, ओलीले टिकट काटेर शत्रु घटाए जस्तो देखिन्छ, तर भोट काटेर आफैको कुर्सी कमजोर बनाइरहेका छन्। आज उनले नेताको टिकट काटेका छन्, भोलि जनताले उनलाई मतपेटिकाबाट काटे भने पनि अचम्म नमान्दा हुन्छ, किनकि लोकतन्त्रमा अन्तिम निर्णायक ओली होइनन्, मतदाता हुन् र मतदाताले इख होइन इमान खोज्छन्।